Hello everyone, welcome to my YouTube channel. आज चाहिँ मैले बनाउनु पनि एकदम सजिलो, खान पनि मिठो बेथुको सागको रेसिपी लिएर आएकी छु। यसलाई चाहिँ मैले आफ्नै बारीमा फलेको, यो आफै उम्रिन्छ। यो साग चाहिँ हामीले रोपिराख्नु पर्दैन। यो चाहिँ चैत वैशाखदेखि असार साउनसम्म 3-4 महिना मजाले बारीमा आफै उम्रिन्छ। अनि यो खानको लागि यति फाइदाजनक छ नि, यति फाइदा छ हाम्रो शरीरको लागि, हाम्रो आँखाको लागि, हड्डी दाँतको लागि। हड्डी दाँतहरू एकदम मजबुत बनाइन्छ यो सागले चाहिँ। त्यसै गरी हाम्रो पेट पनि सफा राख्छ अनि हाम्रो यो मुटु बलियो बनाउँछ, साथै यो मुटु पनि सफा गर्छ। यसको धेरै फाइदाहरू छ, हाम्रो आँखाको लागि पनि बेस्ट छ यो। तर यदि स्टोन छ भने चाहिँ, पत्थरी छ भने चाहिँ नखानु होला। पत्थरी हुनेले चाहिँ एकदमै कम खानु होला। पत्थरी हुनेको लागि चाहिँ यो राम्रो हुँदैन। अरू नत्र भने हाम्रो शरीरको लागि एकदमै धेरै फाइदा छ यो सागले चाहिँ। यो सिजन अनुसार खानु होला। मैले चाहिँ यसरी आफ्नै बारीबाट यसरी मजाले टिपेर ल्याएँ सुरुमा त। अब आफूलाई चाहिने जति मैले साग एक बाटा जति मजाले टिपेर ल्याएँ, आफूलाई पुग्ने जति। यसलाई ल्याएपछि मैले राम्रोसँग सफा गर्छु। सागहरूमा चाहिँ किरा हुनसक्छ, किराहरू यदि छ कि भनेर राम्रोसँग हेरेर यसरी हेरेर टकटकाएर यसरी भाँचेर अनि 3-4 टुक्रा बनाएर यसलाई केलाउनुपर्छ। यसरी नै भाँचेर सागहरू हेर्दै मैले यसरी टुक्रा टुक्रा बनाएर यसलाई सबै सफा गर्छु म। अब सबै केलाइसकेपछि यसलाई मैले 4-5 चोटि पानीमा राम्रोसँग पखालेर सफा गरेर तयार बनाएको छु। आज चाहिँ मैले बेथुको साग र आलु पकाउन लाग्दैछु। त्यसरी मैले बेथुको साग सफा गरिसकेपछि चाहिँ आलुको राम्रोसँग बोक्रा फालेर आलु पनि तयार बनाउँछु म। मैले एक बाटा सागको लागि 3-4वटा जति आलु लिएको छु। यसको बोक्रा फालेर अब काटेर तयार बनाउँछु म यसलाई। साथै हामीलाई अब बेथुको साग र आलु बनाउनको लागि हामीलाई चाहिने भनेको चाहिँ टमाटर अनि मसला हो। मसला चाहिँ मैले जिरा, धनियाँ, अदुवा, लसुनको पेस्ट हो, यो 2 चम्चा जति राख्छु। मैले चाहिँ घरमा सधैँ पिसेर राखेको हुन्छु। त्यसै गरी टमाटर 3-4वटा जति छ। मैले आलु पनि काटेर तयार बनाइसकेको छु। अब यो सबै तयार भइसकेपछि चाहिँ एउटा कराई बसालेँ मैले। अब कराई तातिसकेपछि यसमा तेल राखेँ मैले 3-4 चम्चा जति। र तेल पनि राम्रोसँग तातेपछि मैले आधी चम्चा जति ज्वानो र जिरालाई फुराइदिएँ। र जिराहरू रातो रातो भइसकेपछि यसमा एउटा सुकेको खुर्सानी राखिदिएँ। सुकेको खुर्सानी पड्काइदिइसकेपछि रातो भइसकेपछि यसमा मैले आलुलाई राखिदिएँ। हाम्रो बेथुको साग चाहिँ एकैछिनमा पाक्ने भएको कारण राम्रोसँग आलु पकाइसकेपछि मात्र बेथुको साग राख्नुपर्छ। अब एकछिन मजाले मैले आलुलाई पकाउँछु पाक्ने गरेर। अब चलाउँदै चलाउँदै मैले अब आलुलाई पकाउँछु। अब आलु यतिको पाकिसकेपछि यसमा मैले आधी चम्चा जति बेसारलाई राखिदिएँ। अब आधी चम्चा बेसार राखिसकेपछि यसमा मैले स्वादअनुसार नुन राखिदिएँ आधी चम्चा नै। अब नुन र बेसार राखिसकेपछि मैले राम्रोसँग चलाउँछु आलुलाई। अब चाहिँ आलु चलाउँदै छोप्दै पकाउँछु म। अब आलु यतिको पाकिसकेपछि यसमा मैले 1 चम्चा र आधी जिरा, धनियाँ र अदुवा लसुनको पेस्ट राखिदिएँ। यसलाई राखेपछि राम्रोसँग चलाइदिएँ मैले। यसलाई राम्रोसँग चलाइसकेपछि यसमा अघि तयार बनाएको टमाटरलाई काटेर राखिदिन्छु। अब टमाटर राख्ने बित्तिकै चाहिँ म छोपेर पकाइदिन्छु। यसरी पकायो भने चाहिँ छिटो पाक्छ आलु पनि टमाटर पनि। अब 3-4 मिनट जति मैले छोपेर पकाएँ। अब 3-4 मिनट भइसकेपछि आलु पनि राम्रोसँग गलिसकेको छ, टमाटर पनि राम्रोसँग पाकेको छ। यसलाई राम्रोसँग चलाइदिन्छु। अब हाम्रो आलु लगभग पाकिसकेको छ राम्रोसँग, टमाटर पनि गलिसक्यो। आलु र टमाटर यतिको पाकिसकेपछि चाहिँ यसमा अब मसला पनि भुटिसकेको छ। यसमा चाहिँ साग राख्नुपर्छ, अघि केलाएर सफा गरेर राखेको साग। यो चाहिँ धेरै टाइम पकाउनु पर्दैन, जम्मा 2 मिनट पकाएपछि पाक्छ यो राखेपछि यो साग चाहिँ। त्यसैले मैले यो साग राखेर राम्रोसँग चलाइदिएँ। अब एकचोटि चलाइदिएर फेरि बाँकी रहेको साग पनि फेरि हालिदिन्छु म। बाँकी रहेको साग पनि हालेर अब राम्रोसँग फेरि चलाइदिएँ मैले। यो चाहिँ एकदमै छिटो पाक्छ, पकाउन पनि एकदमै सजिलो छ अनि खान पनि यति धेरै फाइदा छ नि हाम्रो शरीरको लागि। सिजन अनुसारको यो साग चाहिँ खानु होला तपाईँहरू सबैजनाले बनाएर यसरी नै सजिलो तरिकामा। अब मैले 2 मिनट जति यसरी चलाइदिइसकेपछि चाहिँ यसमा अब छोपेर 2 मिनट जति पकाउँछु म राम्रोसँग चलाइसकेपछि। अब मैले छोपेर 2 मिनट पकाइसकेपछि हाम्रो साग र आलु राम्रोसँग पाकेर तयार भइसकेको छ खानको लागि। अब यसमा हल्का झोल राखेर खान मन छ भने थोरै पानी राख्दा हुन्छ। मलाई चाहिँ यतिकै सुक्खा मनपर्छ, यतिकै नै खाएँ मैले चाहिँ खानासँग। अब आलु र बेथुको साग चाहिँ खानको लागि तयार भइसकेको छ। यसलाई चाहिँ ठाउँ अनुसार काहीँ बेथे काहीँ बेथु भनिन्छ यसलाई।
बेथु अथवा बेथे जे भन्दा पनि हुन्छ, जेको साग भन्दा पनि हुन्छ। अब यसलाई चाहिँ मैले खानासँग राखेर खान्छु। हामीले खाना आलु जेसँग पनि खाँदा हुन्छ, हाम्रो शरीरको लागि एकदमै फाइदा छ। यो बनाएर खानु होला पक्कै तपाईँहरू पनि। यस्तै यस्तै खानाहरू बनाएको कुकिङको भिडियोहरू मैले राखेको छु, मेरो अरू भिडियोहरू पनि हेर्नुहोला। Thanks for watching.